अस्ति उहाँले सक्या किन सकिँदैन, त्यस्तो हुँदैन। उहाँसँग पनि म प्रतिको सदसहायता छ, मेरो पनि छ। त्यसले गर्दाखेरि चाहिँ भेट्नु बोल्नु ठुलो कुरा होइन। म चाहिँ फेरि एकदम इखै नराख्ने र म चाहिँ कस्तो खालको भने म यो गरेर देखाउँछु भने इख चाहिँ राख्छु, तर यो मान्छेलाई यो गर्छु भन्ने खालको हुन्छ नि, त्यस्तो चाहिँ मेरो राख्दैन।
जतिवटा इन्टरभ्यूमा जतिवटा भाषणमा म प्रधानमन्त्री कन्फर्म भनेर हर्कजीले भन्नुहुन्छ नि,
त्यो त उहाँको व्यक्तिगत स्वतन्त्र कुरा हो नि त, भन्न पायो।
मैले अघि यहाँ सोधेँ मुख देखाएर हिँड्न सक्नुहुन्छ भनेर पनि सोधेँ अघि यहाँ, ठिकै हो त्यो भन्नु।
होइन होइन, ठिकै छ, यस्तो छ, तपाईँले पनि भन्न पाइयो नि त, उहाँले भन्न पाइयो, मैले भन्न पाइयो, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो क्या। त्यो म धेरै बाचा गर्दिनँ। आजसम्म सुनसरी क्षेत्र नम्बर 1ले मान्छे जिता, नेताहरू जिताएर पठाए, तर सुनसरी क्षेत्र नम्बर 1को माटोलाई न्याय गरेको छैन, तर सरिन तामाङले गर्छ। मैले ठुलो प्रतिबद्धता त म गर्दिनँ, तर धरानको मुख्य समस्या भनेको जलाधारको समस्या होइन, अनि खानेपानीको समस्या र यो जुन एयरपोर्टको जग्गा रोका भएको छ त्यो समस्या होइन। अब बन्दैन भने अर्का जनताको जग्गा फिर्ता हुनुपर्छ क्या। त्यसरी रोका गरेर उनीहरूलाई चाहिँ अब जिरै ब्यालेन्समा राख्नु चाहिँ मिल्दैन, बन्दैन भने चाहिँ सकियो। अब सबैले अब अझ पर्यटन मन्त्री सोदन किराँतीजी हुँदैखेरि नै उहाँले चाहिँ त्यत्रो गरेर यो प्रधानमन्त्री बने पनि हुँदैन भनेर भनिसकेपछि त्यो देखिहाल्यो नि त। अब मेयर भइसकेर अब काम गर्दै गर्दाखेरि अब खानेपानीको जुन ठुलो समस्या छ, हामीले कोकाबाट अभियान चलाएर त पानी खुवायौँ, तर मुख्य समस्या त्यो के अरे सधैँको लागि त हामीले त निर्मूल त गर्न सकेनौँ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो प्रयास चाहिँ विशेष गरेर 3-4वटा एजेन्डा छ र एउटा विविधमा चाहिँ यहाँ हाम्रो युवा बच्चाहरू, नानी बाबुहरू धेरै कुलतमा फसेका छन्।
हजुरको पार्टीको सभापति चाहिँ धरोटीमा त निस्किनु भएको होइन, उहाँले त पैसै तिरेर होइन निस्किनु भयो।
हजुर, हो हो,
तपाईँको पार्टीको सभापति रवि लामिछाने सहकारी ठग हो कि होइन? उहाँले जरिवाना तिरेर निस्किनु भयो नि।
यस्तो छ। जरिवाना भनेको चाहिँ अब पार्टी अब राज्यको कानुन अनुसारको उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अब हामीले यदि राज्यले हिजो पनि तपाईँले गगन थापाले पनि अहिले बिगो यहाँ सुन्नुहोस् न, अब त्यो चाहिँ उहाँको एउटा बिगो त हर कोहीले पनि तिरेर निक्लिन पाइयो होइन, चाहे त्यो चाहिँ
सरी, मैले जरिवाना भने चाहिँ बिगो तिरेर निस्किनु भयो नि, बिगो तिरेर निस्किनु भयो। बिगो तिरेपछि ठगै हो भने तपाईँको,
ठग कसरी हुन्छ। अपराधीले पनि जस्तो नि तपाईँको बलात्कारीको अपराधीले नि, बलात्कारको अपराधीले पनि चाहिँ गर्न पाइन्छ, अथवा निर्दोषले पनि, जस्तो म निर्दोष भएँ होइन, निर्दोष भएर म बिगो तिरेर म निक्लिन्छु, बाहिर बसेर मुद्दा लड्छु भनेर नि पाइयो क्या। यो राज्यको कानुनले चाहिँ दुईटालाई चाहिँ मानव अधिकारको चाहिँ एउटा परिपूरक बनाउँदो रहेछ क्या होइन। दोषीलाई पनि निर्दोषलाई पनि दुईटालाई पनि बाहिर बसेर चुनाव आफ्नो मुद्दा लड्छु भनेर नि पाइँदो रहेछ। तर देखाइँदाखेरि चाहिँ दोषी चाहिँ उम्कियो भन्ने पाइ कुरा छ। तर अब अहिले तपाईँको अब गगन थापा लगायतका सबै अहिले तपाईँहरूले हामीले जुन एउटा चिरकोटो बोकेर चाहिँ यस्तो छ यस्तो छ भनेर भन्यो, तर आखिर लास्टमा त त्यो पाइएन नि त। उहाँ हामीले बेकारमा उनीहरू उसलाई फसाएछ भनेर अस्ति भिडियो पनि भाइरल भइरहेको थियो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यो मुद्दाको छिनोफानो नहुन्जेलसम्म चाहिँ बाहिर बसेर चाहिँ काम गर्न पाऊँ भनेर उहाँले चाहिँ दिनुभएको निवेदनलाई चाहिँ सम्मानित अदालतले चाहिँ परिपूरक गरिदिया हो। यसमा चाहिँ हामी निर्दोष हो।
यसमा हजुर निर्दोषै ठान्नुहुन्छ
यो राज्यले यो दुई तिहाईको सरकार थियो, जुन हिजोको चाहिँ निवर्तमान सरकार थियो, त्यो सरकारले गरेको दम्भले गर्दाखेरि चाहिँ भएको यो भन्ने कुरा त अब अहिले जगजाहेरै भइसकेको अवस्था छ। अब मुद्दा अब लडाइँ भनेपछि त लडाइँ लडिराखेको अवस्था छ, त्यो लडाइँ लडुन्जेलसम्म हाम्रो चाहिँ जबसम्म राज्यको कानुनले सम्मानित अदालतले प्रमाणसहितको यो अपराधी हो भनेर दोषी करार गर्दैन त्यो अपराधी हुँदैन। र अस्ति भर्खर पनि एउटा सम्मानित अदालतबाट चाहिँ कुनै प्रमाण ननिक्लिएको भनेर चाहिँ क्लियरै गरिदिएको छ नि होइन, अदालतैबाट क्लियर भएको छ। अब केही अदालतहरूमा चाहिँ छ। अब उहाँ बाहिर निस्किनुको कारण चाहिँ
आज फेरि एउटा अदालतले 1 करोड बिगो माग्नु भएको छ।
आज त मैले हेर्न भएको छैन, आज हेर्नुपर्छ मैले।
अन्तमा चाहिँ अब धरानको मुद्दामा म अलिकति छोटोमा सोध्नु पऱ्यो।
हजुर हजुर
जस्तो धरानको मुद्दा चाहिँ म पनि बेला बेलामा धरान बस्छु, काठमाडौँ केन्द्रित बस्छु कि म धरान बेला चुनाव लाग्छ, साथीहरूले बोलाउँछन् होइन।
हजुर हजुर
खास म मिडिया रहरले गर्ने मान्छे हो, चलाउने प्रोफेसनली चलाउने मान्छे होइन, सोखले लेख्ने मान्छे हो।
हजुर हजुर
हर्कजीकै लागि कुनै बेला मिडिया चलाएको थिएँ कि मैले पनि, त्यसपछि म गायब थिएँ। जस्तो धरानको मुद्दा चाहिँ मैले देख्दाखेरि चाहिँ यहाँ सुकुम्बासीको मुद्दा अनि यो कोशी राजमार्ग, हाइटेन्सन, सर्दो जलाधार र खानेपानीको छ कि यो मुद्दालाई चाहिँ एकदमै उठाउन सक्ने सांसद चाहिँ यहाँबाट जितेर गएको देखिएन। त्यो तपाईँ हो कि होइन?
अब म गर्छु, म त गर्ने हो।
यो मुद्दा छ नि 5-6 वटा, यो एकदमै जगडिएको छ क्या यो।
मैले धेरै, मैले यहाँ सुन्नु न, म अब जस्तो नि मेरो चाहिँ चाहना के छ भन्दाखेरि म यति लामो एजेन्डा बोक्दिनँ क्या, जुन मैले 5 वर्षमा पुरा गर्नै नसक्ने एजेन्डा देखाएर जनताको मत लिँदिनँ क्या। मैले लिने भनेको धरानको मुख्य 4-5वटा बुँदा, बराको 2-3वटा बुँदा, रामधुनीको 2-3वटा मुद्दा होइन, बुँदा मात्रै लिने हो। त्यो मैले 5 वर्षभित्रमा क्लियर गर्न पऱ्यो क्या, बुझ्नुभयो नि।
तपाईँ आएपछि नि कोशी राजमार्गको समाधान हुन्छ समस्या, सर्दो जलाधार,
म प्रयास चाहिँ गर्छु, होइन, म प्रयास गर्छु। सर्दो जलाधरको यो जति पनि यो केस छ नि जुन अहिले रोका गरेको,
हाई टेन्सन अनि खानेपानी
यो गर्ने हो मैले, यो चाहिँ मेरो प्रयास रहन्छ, म चाहिँ गर्छु, इमान्दारपूर्वक गर्छु।
गर्नुहुन्छ।
मैले भने नि मलाई बहुत चाहिँ मेरो काँधमा ठुलो जिम्मेवारी छ।
हिजो इन्द्र लामासँग उहाँको जो दोहोरो पऱ्यो नि, मलाई दुःख पनि लाग्यो। हर्कजीलाई हामीले पनि भोट माग्दा के भन्थ्यौँ भने घोषणापत्रमा लेखेको कुरा पुरा भएन भने, जस्तो विकसित देशमा चाहिँ छ क्या, हामी पनि बाहिर घुम्यौँ, घोषणापत्रमा लेखेको कुरा पुरा भएन भने त्यहाँ चाहिँ मुद्दा लाग्छ, उसको सांसद पद मेयर पद जान्छ कि नेपालको। त्यही भएर घोषणापत्रलाई अहिले प्रतिबद्धता पत्र, कसम पत्र भन्छ, तर नाम फेरेर त केही पनि नहुँदो रहेछ। घोषणापत्र घोषणापत्र फालिदिने। उहाँले पनि उहाँको 26वटा एजेन्डामा पुरा गरेको देखिएन कि। यो कुर्सीमा के हुँदो रहेछ त्यो सिंहदरबारको भित्र पुगेपछि आफूले बोलेको कुरा बिर्सिने, साथी बिर्सिने।
खै त्यो त यस्तो छ, अरूकोमा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, म चाहिँ त्यो बिर्सिनेमा पर्दिनँ। यदि बिर्सिनेमा पर्ने भइदिएको भए होइन, हजुर होइन, होइन, त्यो बाध्य होइन, होइन, त्यो सही हो, त्यो सही हो।
इन्द्र लामाहरूले त्यसै भन्नुहुन्छ तपाईँलाई भनेर चाहिँ, इन्द्र लामाहरूले त्यसै भन्नुहुन्छ तपाईँलाई, बिर्सिँदैन, एकदमै राम्रो मान्छे छ भन्छ नि, भन्नुहुन्छ।
त्यही भएर म धेरै बोल्दिनँ भन्नु, म त्यही भएर मलाई धेरै बोल्न मन पर्दैन, म काममा रुचाउने मान्छे।
तपाईँ धोका दिनुहुन्न।
र अर्को कुरो पख्नुहोस् न, म यदि चाहिँ बोलेको कुरा पुरा नगर्ने भइदिएको भए नि म 79बाट चुनाव लडेँ, 3 वर्षसम्म म यहाँ चाहिँ उद्योग दर्ता गरेर धरानमा बसेर चाहिँ आफ्नो चाहिँ आर्थिक पारदर्शिताको लागि पनि भनेर आफ्नो काम गरेर बस्दैन थियो कि होइन। मैले सकि नसकी तपाईँहरू जस्तो नर्मल मान्छे हो नि त, म त उपविजेता कुन हैसियत रहन्छ र होइन। तर पनि मैले आफ्नो काम त मैले छोडेँ त छोडेन नि त, म निरन्तर लागेर मैले के सक्छु त्यो त मैले गरिराखेँ नि त। त्यो भएकोले गर्दाखेरि यी मुद्दाहरू विशेष गरेर अब सहकारी पीडितको समस्या त अब हाम्रो पार्टीको एजेन्डामै आउनेवाला छ, बाचापत्रमै आउँदैछ हेर्नुहोस् है यो चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले ठुलो प्रतिबद्धता त म गर्दिनँ, तर धरानको मुख्य समस्या भनेको जलाधारको समस्या होइन, अनि खानेपानीको समस्या र यो जुन एयरपोर्टको जग्गा रोका भएको छ त्यो समस्या होइन। अब बन्दैन भने अर्का जनताको जग्गा फिर्ता हुनुपर्छ क्या, त्यसरी रोका गरेर उनीहरूलाई चाहिँ अब जिरै ब्यालेन्समा राख्नु चाहिँ मिल्दैन, बन्दैन भने चाहिँ सकिगयो। अब सबैले अब अझ पर्यटन मन्त्री सुदन किराँतीजी हुँदैखेरि नै उहाँले चाहिँ त्यत्रो गरेर यो प्रधानमन्त्री बने पनि हुँदैन भनेर भनिसकेपछि त्यो देखिहाल्यो नि त। अब मेयर भइसकेर अब काम गर्दै गर्दाखेरि अब खानेपानीको जुन ठुलो समस्या छ, हामीले कोकाबाट अभियान चलाएर त पानी खुवायौँ, तर मुख्य समस्या त्यो के अरे सधैँको लागि त हामीले त निर्मूल त गर्न सकेनौँ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो प्रयास चाहिँ विशेष गरेर 3-4वटा एजेन्डा छ र एउटा विविधमा चाहिँ यहाँ हाम्रो युवा बच्चाहरू नानी बाबुहरू धेरै कुलतमा फसेका छन्, सुधार गृह धेरै खुलेको छ, तर त्यहाँबाट कुनै पनि चाहिँ सुधार मैले देखिँदैन क्या, देखिँदैन। त्यसमा पनि मलाई काम गर्नु छ पहिलो कुरा होइन। र शिक्षा स्वास्थ्यको विषयमा त म एकदमै गम्भीरै छु। त्यो भएकोले गर्दाखेरि मैले गर्न सक्ने काम चाहिँ तपाईँहरूलाई देख्ने गरेर जनतामाझ बसेर म काम गर्छु। र अर्को कुरो जस्तो अब धेरै नेताहरू आउँछन्, कार्यकर्ता भेटेर कोठैबाट राजनीति गरेर फर्किन्छन्, तर म चाहिँ त्यो गर्दिनँ। म चाहिँ जनता सामु बसेर आँखामा आँखा जुदाएर कुराहरू राख्ने र त्यो सँगसँगै मसँग तिनवटा मेरो तिन तहको सकभर म तिन तहको सल्लाहकार राख्ने तयारी गरेको छु। एउटा युवा जमातको जेनजी पुस्ताको युवाहरू समेट्ने तयारी गरेको छु, एउटा महिला वर्गको र एउटा अग्रज धरानको अग्रज ज्यूहरूको चाहिँ गरेर तिन तहको एउटा मेरो सल्लाहकार रहन्छ। उहाँहरूसँग उहाँहरूले ल्याएका मुद्दाहरू, उहाँहरूले निर्देशन गरेका काम कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न म अगाडि बढेर जाने तयारी गरेको छु।
अब हर्कजी पनि असल नेता, तपाईँ पनि सरिनजी पनि असल नेता, सुदनजीले त सहयोग गर्छु भनेर छोडिदिनु भयो।
हजुर,
तपाईँहरू चाहिँ एकै ठाउँबाट नउठेर सहकार्य गर्नुपर्थ्यो कि भन्ने पनि कुरा आएको छ।
होइन, हाम्रो यस्तो छ, हामीले होइन यस्तो छ, हाम्रो यो राजनीतिक एकता भन्ने चिज केन्द्रमै हुनुपर्छ, मैले एकता गरेर हुँदैन क्या, बुझ्नुभयो नि।
अब एकजना मात्रै पुग्नु हुने भयो।
राजनीतिक एकता भावनात्मक रूपमा हामी एउटै धाराको पानी खान्छौँ, एउटै बजारको तरकारी खान्छौँ, तर राजनीतिक रूपमा राजनीतिक एकता भन्ने चिज उहाँ त केन्द्र हो नि त, होइन? अनि केन्द्रसँग एकता भइसकेपछि अनि हामीले सहकार्य गर्ने हो र मैले यहाँ सहकार्य गर्न गइरहेको
अहिले हर्कजीसँग भेटघाट तपाईँको ठप्प हो?
होइन। मेरो अस्ति उहाँले सकिया किन सकिन्छ, त्यस्तो हुँदैन। म
ठप्प छैन, भेटघाट छ।
यस्तो छ, अस्ति उहाँले मलाई फोन गर्नुभयो होइन, फोन गरेर हामी कुरा गऱ्यौँ। मैले भने म त्यतिखेर समानुपातिको चाहिँ जिम्मेवारीमा एकदम व्यस्त थिएँ अनि भेट्न बोलाइराख्नु भएको थियो। यसको अर्थ अब उहाँसँग पनि म प्रतिको सदसहायता छ, मेरो पनि छ। त्यसले गर्दाखेरि चाहिँ भेट्नु बोल्नु ठुलो कुरा होइन। म चाहिँ फेरि एकदम इखै नराख्ने र म चाहिँ कस्तो खालको भने म यो गरेर देखाउँछु भने इख चाहिँ राख्छु, तर यो मान्छेलाई यो गर्छु भन्ने खालको हुन्छ नि, त्यस्तो चाहिँ मेरो राख्दैन। बाटोमा भेट्दाखेरि नमस्कार गरेर बोलिहाल्ने हो।
जतिवटा इन्टरभ्यूमा जतिवटा भाषणमा म प्रधानमन्त्री कन्फर्म भनेर हर्कजीले भन्नुहुन्छ नि,
त्यो त उहाँको व्यक्तिगत स्वतन्त्र कुरा हो नि त, भन्न पायो।
मैले अघि यहाँ सोधेँ मुख देखाएर हिँड्न सक्नुहुन्छ भनेर पनि सोधेँ अघि मैले, ठिकै हो त्यो भन्नु?
होइन होइन, ठिकै छ, यस्तो छ, ऊ तपाईँले भन्न पाइयो नि त, उहाँले भन्न पाइयो, मैले भन्न पाइयो, व्यक्तिगत स्वतन्त्रताको कुरा हो क्या, भन्न पाइन्छ, भन्न पाइन्छ। त्यो त अब भोलि गएर जनताले कति मत दिने हो त्यो आफ्नो ठाउँमा छ क्या, तर भन्न पाइयो।
यहाँलाई पनि जितको शुभकामना, तपाईँले धरानको मुद्दाहरूलाई जितेर पुरा गर्नुभयो।
म तपाईँहरूसँगै मुद्दाको हकमा म एक्लै हुँदैन, म तपाईँहरूलाई साथमा लिएर तपाईँहरूले मलाई दिएका चाहिँ सरिना तपाईँहरूले यो कुरा उठाइदिनु पर्यो भनेर मलाई भन्नुपर्छ। त्यसले गर्दाखेरि म त्यो कुरा संसद भवनमा लगेर टेबल गर्ने हो, कडा आवाजले उठ्छ। अब म यति चाहिँ म धेरै बाचा गर्दिनँ। आजसम्म सुनसरी क्षेत्र नम्बर 1ले मान्छे जिता, नेताहरू जिताएर पठाए, तर सुनसरी क्षेत्र नम्बर 1को माटोलाई न्याय गरेको छैन, तर सरिन तामाङले गर्छ,
यो सुनसरीको माटो एकको माटोमा न्याय गर्नुहुन्छ।
न्याय गर्छ, न्याय गर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, ओके, ल धन्यवाद हजुरलाई पनि।